मौरी जस्तै मेहनत गरे मिठो मह तयार हुन्छ। अरूको श्रम चोरी खाने मनुष्य त बेकार हुन्छ। अरूको श्रम चोरी खाने मनुष्य त बेकार हुन्छ। लगनले गगनको उचाइ पनि नाप्न सक्छ, धरतीलाई कर्मको फुल फुलाएर ढाक्न सक्छ। आफू भलो जगत भलो बैरी कतै भेटिँदैन। अधर्मले नाम लेखिए कसै गरी मेटिँदैन। कमिलाको ताती जस्तै साथी साथी बन्नुपर्छ। तेरो मेरो उसको होइन हामी सबको भन्नुपर्छ। तेरो मेरो उसको होइन हामी सबको भन्नुपर्छ। माया प्रेम सेवा सद्भाव तारा जस्तै झल्किदिन्छ। लोभ लालच ईर्ष्या डाह आगो जस्तै सल्किदिन्छ। कोही नाङ्गो नहोस् यहाँ, कोही पनि नहोस् भोको। काँधमा काँध मिलाएर हिँड्ने मेरो चोखो धोको। काँधमा काँध मिलाएर हिँड्ने मेरो चोखो धोको। मौरी जस्तै श्रम गरौँ मिठो मह तयार हुन्छ। अरूको श्रम चोरी खाने मनुष्य त बेकार हुन्छ। अरूको श्रम चोरी खाने मनुष्य त बेकार हुन्छ।
नमस्कार अनि हार्दिक स्वागत बालबालिकाकै कार्यक्रम बाल उद्यानमा। समृद्धिको लागि संचार रेडियो रोसी 101.6 मेगाहर्जको तरंग मार्फत हाम्रो आवाजलाई काभ्रे लगायत आसपासका विभिन्न जिल्लाहरूबाट सुनिरहनु भएको छ भने इन्टरनेटको प्रयोग गरी हाम्रो पात्रो एप्स, रेडियोको फेसबुक लाइभ साथै हाम्रो रेडियोको वेबसाइट www.radioroshi.org.np login गरेर संसारको कुनै पनि कुनाबाट हाम्रो कार्यक्रमलाई तपाई सम्पूर्ण श्रोताहरूले सुनिरहनु भएको छ र आजको कार्यक्रम बाल उद्यानमा हार्दिक स्वागत गर्दछौँ। आवाजको सहयात्रामा हामी कार्यक्रम प्रस्तोताद्वय म रिकेश उप्रेती।
अनि म स्वेच्छा श्रेष्ठ छौँ भने हाम्रो आवाजलाई तपाईँहरू समक्ष पुर्याउन प्रविधि कक्षबाट सधैँ झैँ मुस्कुराउँदै सघाउँदै हुनुहुन्छ दिदी सुस्मिता हायु।
हो श्रोता मित्र, हाम्रो कार्यक्रम हरेक बालबालिकाहरूमा लुकेर बसेका विशिष्ट प्रतिभाहरूलाई बाहिर ल्याउने, गोडमेल गर्ने, फुलाउने, फक्राउने र समाजलाई, राष्ट्रलाई सुगन्ध प्रदान गर्ने एक मात्र उद्देश्य बोकेर जन्मिएको हो।
यो कार्यक्रम हरेक हप्ताको शनिबार साँझ 4:15 बजेदेखि 5 बजेसम्म तपाईँहरूको आफ्नै सामुदायिक रेडियो रेडियो रोसी 101.6 मेगाहर्जको तरङ्ग मार्फत प्रसारण हुने गर्दछ, जसमा फरक फरक हप्ता अलग अलग प्रस्तुतिहरूका साथ हामी यस रेडियो रोसीमा उपस्थित हुने गर्दछौँ।
हो साथीहरू, हामीले गत हप्ताको कार्यक्रममा जानकारी गराए अनुसार आजको कार्यक्रम बाल उद्यान अन्तर्गत हाम्रो अधिकार शैक्षिक सरोकार अन्तर्वार्ताको कार्यक्रमको पालो रहेको छ, जसमा आज शिक्षण पेसामा आबद्ध श्री नवप्रतिभा अंग्रेजी माध्यमिक विद्यालयका शिक्षक आदरणीय मोहन खड्का सरसँगको संवाद लिएर हामी उपस्थित भइसकेका छौँ। आजको कार्यक्रम विशेष रहने हुँदा कार्यक्रम अन्तिमसम्म सुन्दै गर्नुहोला।
अब ढिला नगरी कुराकानीतर्फ अघि बढौँ। बालबालिकाको आवाजमा तयार पारिएको बाल कार्यक्रम बाल उद्यानमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार अनि धेरै धेरै धन्यवाद तपाईहरूले मलाई सम्झेर यो आमन्त्रण गरिदिनु भएकोमा।
यहाँको छोटो परिचय दिनुहोस् न।
मेरो नाम मोहन खड्का।
पेसागत रूपमा शिक्षण पेसामा संलग्न रहेर पछिल्लो समय सेवा गरिराखेको छु। जन्मको हिसाबले म सिन्धुली जिल्लाको साबिक तामाजोर गाविस वडा नम्बर 7 रातो गुराँसे भन्ने ठाउँमा जन्मिएको हुँ र मेरी माता दुर्गामाया खड्काज्यू र पिता मिमबहादुर खड्काज्यू हुनुहुन्छ। हाल भने म नवबुद्ध नगरपालिका वडा नम्बर 7 खनाल्थो काभ्रे जिल्लामै रहन्छु र त्यसमा पनि बसाइको हिसाबले आफ्नो शिक्षण पेसालाई पनि सहज होस् भनेर म भकुण्डेमै बसोबास गरिराखेको छु। मेरा रुचिहरूको कुरा गर्नुहुन्छ भने साहित्य अध्ययन, सङ्गीत श्रवण अनि सानातिना लेख रचनाहरू लेख्नु, गीत सङ्गीतमा रमाउनु, विशेष गरी चाहिँ साना भाइ बहिनीहरूसँग बालबालिकासँग प्रशस्त समय बिताउनु रहेको छ।
सामान्यतया यहाँको दिनचर्या के कसरी बित्ने गर्छन्?
प्रश्नको लागि धन्यवाद। म एकदमै सामान्य व्यक्ति भएका हिसाबले मेरा दिनचर्या पनि एकदम सामान्य रहन्छन्। म सबैभन्दा आफूलाई प्राथमिकतामा राख्ने व्यक्तिभित्र पर्छु। झट्ट हेर्दा मान्छेले स्वार्थी जस्तै देखिने पनि छ र म एकदम धेरै स्वार्थी छु, किनकि मैले आफूले आफूलाई बचाउन सकिनँ भने अरूलाई मैले सेवा पनि गर्न सक्दिनँ। यो हिसाबले म अरूको सेवामा लाग्नको लागि भए पनि मैले आफूलाई बचाउनु पर्ने हुन्छ। शारीरिक रूपमा र मानसिक रूप दुवै रूपले आफूलाई स्वस्थ राख्न सके भने मात्रै म समाजको काम लाग्ने व्यक्ति हुन सक्छु। त्यसैले मेरो दिनचर्याको कुरा गर्दा बिहान म 4 बजेदेखि 5 बजेभित्रमा उठिसक्छु। त्यो गर्दाखेरि मैले केही ढिलो भएर 5 बजे मात्रै उठेँ भने पनि मैले 5 बजेदेखि 5:30 बजेसम्मको समय चाहिँ हाम्रो डाक्टर विकासानन्दको प्रवचन आउँछ। उहाँले खोजमूलक अनुसन्धानका विचारहरू लिएर आउनुहुन्छ, जुन चाहिँ रेडियो मेलम्चीबाट प्रसारण हुन्छ। त्यसलाई सुन्छु 5:30 बजेसम्म र बाँकी समय 2 कप कफी मजाले पिउँछु। त्यस अवधिमा शान्त भक्ति धुन सुन्छु। भक्ति सङ्गीत गीत भन्दा पनि म धुन सुन्छु र आफूलाई शान्त बनाउँछु। त्यसपछिको मेरो 1 घन्टाको समय भने म कबीर परमात्माको अनुयायी भएको हिसाबले 47 मिनटको चाहिँ मेरो नित्य नियम तथा ज्योत जलाएर प्रार्थना गर्नुपर्ने हुनाले मैले त्यो 47 मिनट यताउता गरेर 1 घन्टाको समय त्यहाँ व्यतीत गर्छु। त्यसपछि बचेको समय भने मैले यदि मेरो परिवारका सदस्य कोही हुनुहुन्छ जसले भोजन तयार गर्न सहयोग गर्नुहुन्छ भने म फेरि पुनः आफ्ना पुस्तक अध्ययनतिर लाग्छु र म एक्लै भएको अवस्थामा भने म आफ्नो भोजन तयार गर्छु, भोजन खान्छु अनि नियमित रूपमा विद्यालय लाग्छु। यसरी विद्यालय गइसकेपछि मेरा दिन बितेको मलाई साँच्चै भन्दा पत्तै हुँदैन। दैनिक रूपमै म 5 बजेसम्म अलमोस्ट विद्यालयमा रहन्छु र साँझ 5 बजे घर आउँछु, जसपछि म बाहिरतिर खान पिउन नरुचाउने भएका हिसाबले घर फर्केपछि ताजा भएर आफ्ना खाजा कफी पिउँछु र झन्डै झन्डै आधा घन्टा सुस्ताउँछु। त्यसपछिको समय पुनः सन्ध्या आरतीको रहनेछ, जसमा म 47देखि 50 मिनटको समय लिन्छु, प्रार्थनामा व्यतीत गर्छु र दैनिक रूपमै फेरि पनि कोही भोजन तयार गर्ने कोही सदस्य रहनुहुन्छ भने म फेरि पुस्तक अध्ययन र सामाजिक सञ्जालमा समय बिताउँछु भने कोही हुनुहुन्न नभएको अवस्थामा भने चाहिँ म आफ्नै भोजन तयार गरेर खान्छु र बेलुका कम्तीमा पनि 1 घन्टाको समय चाहिँ म सामाजिक सञ्जालमा भएका नयाँ नयाँ कुराहरूका अपडेटहरू हेर्छु अनि भोलिका लागि तयार पार्नुपर्ने, भोलि गर्नुपर्ने कार्यहरूको लिस्ट तयार गर्छु र मस्त मधुरो सङ्गीत बजाएर चाहिँ आफू सुत्ने काम गर्छु। सो एकदमै सामान्य छ। धन्यवाद।
हाम्रो रेडियो सुनिरहनुहुने श्रोताहरूलाई हजुरको यहाँसम्मको यात्राको बारेमा भनिदिनुहोस् न।
धन्यवाद। सायद तपाईँले मेरो जीवन यात्राकै कुरा गर्नुभएको होला। जीवन यात्राको क्रममा जीवन यात्रालाई कुरा गर्ने हो भने 43 सालमा म जन्मिए पश्चात मैले प्रारम्भिक अध्ययन सँगसँगै माध्यमिक तहसम्मको अध्ययन हाम्रो प्रस्तावित माध्यमिक विद्यालय मरिन हायुठा जो सिन्धुलीमा छ त्यहाँबाट चाहिँ सकाएँ।
पूर्ण गरिसकेपछि एसएलसी दिएपछि चाहिँ हाम्रो अवस्था त्यस्तै थियो, एसएलसीसम्म घरले पढाउने हो, त्यसपछि आफैले कमाएर पढ्नुपर्ने अवस्था थियो र म पनि ठुलो सपना बोकेर काठमाडौँ छिरेको हुँ। काठमाडौँ छिर्दै गर्दा पनि म त अझ ठुलो सपना रामकृष्ण ढकालज्यूको सङ्गीत सुन्ने र म पनि रामकृष्ण ढकाल दाई जस्तै बन्छु भनेर छिरेको हुँ। त्यो मेरो गजबको सपना थियो। अहिले सम्झँदाखेरि मैले आफूले गरेको हिम्मतप्रति गर्व पनि लाग्छ र सम्झाउने मान्छे नहुँदाखेरि अब त्यो मूर्खाइ थियो, त्यो मूर्खाइलाई पनि म स्वीकार्छु र कहिलेकाहीँ जीवनमा मूर्ख पनि हुनुपर्दो रहेछ। र तर मूर्खहरूलाई सम्झाउनको लागि एउटा सही मेन्टर भइदियो भने चाहिँ जीवन सहज हुन्छ भन्ने निर्णयमा पनि पुगेको छु अहिले चाहिँ। र एसएलसी पछिको आइए मैले आरआर क्याम्पसबाट गरेँ, मेजर अङ्ग्रेजी राखेर दुःख सुख। त्यसपछि भने मैले घर परिवारको आर्थिक अवस्था सबै कुरालाई मध्यनजर गरेर वैदेशिक यात्रा 2007 साल होइन 2007 एडीमा फेरि 2007 एडीमा चाहिँ मैले अवसर पाएँ भनौँ न, दुबईसम्म जाने अवसर पाएँ। त्यहाँ सङ्घर्ष गरेँ, फर्किएँ, फेरि गर्दै गर्दै झन्डै 8 वर्ष जस्तो मैले दुबई, बहराइन, मल्दिभ्स, भारत गर्दै विदेशमा बिताएँ। त्यसपछिको समय भने म नेपालमै रहिराखेको छु र पछिल्लो 2072 सालको भूकम्पपछि भने मैले शिक्षण पेसामा रहेर सेवा गर्न सुरु गरेको हुँ र शिक्षण क्षेत्रमै छु र बाँकी जीवन सायद हामी कोही पनि सर्टेन हुन सक्दैनौँ, भोलि के बित्छ भन्ने कुरा। त्यसैले पनि सोध्छु र मेरो चाहना चाहिँ छ कि शिक्षण पेसामै समर्पित गरौँ जिन्दगी यो भन्ने रहर रहेको छ।
अब प्रश्नमा नै केन्द्रित हौँ। हजुर शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, यहाँको शिक्षक बन्नुको मुख्य उद्देश्य के हो?
धन्यवाद। शिक्षण बन्नुको मेरो उद्देश्य के हो भन्नमा चाहिँ मैले 2000 भने नि सन् 2007मा विदेश जाँदै गर्दाखेरि म नेपाल बस्न चाहन्थेँ, शिक्षक बन्न चाहन्थेँ, सेवा गर्न चाहन्थेँ। तर मसँग गइराख्नु भएको साथीहरू चाहिँ शिक्षण पेसा छोडेर उहाँहरू गइराख्नु भएको थियो। अनि मैले उहाँहरूसँग संवाद गर्ने मौका पाएँ र उहाँहरू भन्दै हुनुहुन्थ्यो शिक्षक पेसामा सम्मान छैन, पैसा छैन, महँगी बढेको छ, दुनियाँ धेरै टाढा पुगिसकेको छ, शिक्षण पेसामा रहेर चाहिँ नेपालमा बाँच्न गाह्रो छ भनेर भन्नुभयो। त्यो बेलामा मैले खासै ती कुराहरूलाई मध्यनजर गरेको थिइनँ, ध्यान दिएको थिइनँ। र पछिसम्म पनि म पनि अब उहाँहरूको कुराबाटै कन्भिन्स भएको थिएँ कि साँच्चै टिचिङ प्रोफेसनले खासै हाम्रो जीवनलाई कहीँ पुर्याउँदैन र यसमा धेरै मैले ध्यान दिइराख्नु आवश्यकता छैन। तर म भित्रको कुनै सुसुप्त स्थानमा चाहिँ के थियो भने शिक्षण पेसा चाहिँ मेरो लागि फिट हुन्छ है, I can be a good on that भन्ने चाहिँ रहेछ। र पछि बिहेबारी भइसकेपछि, आफ्नो सन्तान जन्मिसकेपछि अनि बल्ल रियलाइजेसन भयो कि साथीहरूले भन्नुभएको कुरालाई यसो सोचेँ होइन, टिचर जति राम्रो पढे लेखेका अलि ट्यालेन्टेड मान्छेहरू त सबै विदेश जाने, नेपाल नबस्ने, बस्नेहरू पनि विभिन्न पेसाहरूमा आबद्ध हुने, अब मेरो सन्तानलाई कसले पढाउने, मेरो सन्तानलाई संस्कार कसले सिकाउने भन्ने एउटा चिन्तन रह्यो होइन। त्यही कुराले सायद पछि अलि बृहत रूपमा बुझ्दै गर्दा साँच्चीकै शिक्षकहरूको सङ्ख्या एकदमै कमी पाएँ। अनि त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के रह्यो भने मेरो जीवनसँगै रिलेट भएको चाहिँ जुन बेला म विदेश गएँ त्यो बेला अङ्ग्रेजी भाषामा कुराकानी गर्नुपर्ने अवस्था रह्यो। जुन बेला म पढ्थेँ, लेख्न पनि जान्थेँ, लेखेका कुराहरू बुझ्न पनि जान्थेँ, तर जब कम्युनिकेसन गर्ने कुरा आयो मैले गर्न सकिनँ। 3 महिनासम्म मैले रुँदै रुँदै काम गरेको याद चाहिँ मलाई झलझली भयो। त्यसपछि मैले सोचेँ म फर्केर नेपाल आउँदासम्म समहाउ मैले यो नर्मल कम्युनिकेसन गर्ने स्किल डेभलप गरिसकेको थिएँ। साँच्चै विदेशमा गएर पनि अथवा साधारण सामान्य कुराकानी गर्न सक्ने आफू पनि बनेको थिएँ र आफूले त्यतिसम्म गर्न सक्ने वातावरण चाहिँ आउने जेनेरेसनलाई पनि र अरूलाई पनि गराउन सक्ने कन्फिडेन्स ममा भइसकेको थियो। त्यो अवस्थामा यसो सोचेँ, सबैलाई मैले भन्न पनि मिल्दैन, त्यसरी समेट्न खोजेको पनि होइन, तर मेरै समुदायमा हेर्ने हो भने म मेरो समुदायमा जुन हिसाबले अङ्ग्रेजी पढाइ भइरहेको थियो, भइरहन्थ्यो, त्यो हिसाबले मैले आफूलाई हेर्दाखेरि मैले त्यहाँ हुने पढाइ सिकाइका रूपमा म आफू अब्बल भएको पाएँ। म उहाँहरूभन्दा जान्ने र विशिष्ट भएको भन्न खोजेको होइन, तर मैले केही हद समयमा मैले कन्भर्सेसनल इङ्ग्लिसलाई मैले प्र्याक्टिसमा ल्याएर चाहिँ भाइ बहिनीहरूलाई सहजीकरण गर्न सक्छु भन्ने मलाई आत्मविश्वास रह्यो। र त्यसपछि मैले सोधेँ, if it is why not me भन्ने जस्तो मलाई थट भइसकेपछि चाहिँ मैले अब म यही देशमा बस्छु, पैसा कहाँसम्म कमाउनु मेरो भाग्यमा लेखेको छ त्यो थाहा छैन, तर पैसाले दिन नसक्ने ठुलो कुरा चाहिँ मेरो सेटिस्फ्याक्सन, त्यो मैले गर्न सक्छु र म यो पेसाको लागि चाहिँ फिट छु भन्ने लागेर अनि मैले शिक्षकको रूपमा शिक्षण पेसामा काम गर्न सुरु गरेको हुँ।
धन्यवाद। हामीले सोध्नै पर्ने कुरा, हामी सबैजनाले परिवार पछिको व्यक्ति गुरुलाई मान्छौँ। यसमा हजुरको विचारमा गुरु र विद्यार्थी बीच कस्तो सम्बन्ध हुन्छ भनिदिनुहोस् न।
धन्यवाद। कबीर परमात्मा भन्नुहुन्छ, गुरु गोविन्द दोनों खडे किसके लागू पाए, बलिहारी गुरु अपना गोविन्द दियो मिलाए, कबीरा गोविन्द दियो मिलाए। हेर्नुहोस् त कस्तो सुन्दर रूपमा बयान गर्नुभएको छ। यदि साक्षात् परमात्मा भगवान र गुरु दुवै हुनुहुन्छ, तपाईँको अगाडि खडा हुनुभयो भने, तपाईँ देख्न पाउनुभयो भने तपाईँ कसको पाउ लाग्नुहुन्छ भनेर भन्दाखेरि परमात्माले भन्नुभएको छ, गुरुको माध्यमबाट मात्रै तपाईँ परमात्मा भेट्न सक्नुहुन्छ। परमात्मा प्राप्त गर्ने एउटा माध्यम भनेको गुरु हो। गुरु भनेको ज्ञान हो, ज्योति हो, हैन? त्यसैले गुरु भनेको गुरुभन्दा महान त कोही हुनै सक्दैन। परिवारको त माध्यम भएर हामी जन्मिन्छौँ, तर ज्ञानको ज्योतिले मात्र हामी महान कार्य गर्न सक्छौँ, कुलको इज्जत धान्न सक्छौँ र संसारमा आफ्ना कृति फैलाउन सक्छौँ। भनेपछि त्यो गुरु हुनु भनेको धेरै ठुलो कुरा हो। कुनै विद्यालयमा पढाउँदै गर्दाखेरि मास्टर टिचर भन्ने त्यो ट्याग भिर्दैमा गुरु हुन सकिन्न। गुरु हुनु धेरै गाह्रो कुरा छ र गुरु भइयो भनेर गर्व गर्नुपर्ने ठाउँ पनि छैन। गुरु हुनु भनेको हरेक दिन झन् झुक्न सिक्नु हो, झन् नुग्न सिक्नु हो, झन् धेरै ज्ञानहरू हासिल गरेर मुस्कुराउन सिक्नु हो, व्यक्तिगत स्वार्थबाट धेरै टाढा रहन सक्नु हो। र म होइन, मेरो अस्तित्व के छ र? मेरो अस्तित्व भनेको त म मरेर गएपछि कति मान्छेको दिलहरूमा बाँच्न सक्छु, कति लामो समयसम्म मेरो ज्ञानको चर्चा, मेरो कामको चर्चा हुन्छ भन्ने कुरा सम्झन सक्नु हो। भनेपछि शिक्षक र विद्यार्थीको, गुरु र शिष्यको सम्बन्ध जस्तो पवित्र सम्बन्ध त अरूको हुनै नसक्ला सायद। भनेपछि गुरुले हरेक दिन मेरो शिष्य मभन्दा माथि जानुपर्छ, मैले भन्दा धेरै प्रगति गर्न सक्नुपर्छ भनेर सोच्नुपर्छ भने शिष्यले पनि, विद्यार्थीले पनि मेरो गुरु नै मेरो सम्पूर्ण हो, गुरु ब्रह्मा हो, गुरु विष्णु हो, गुरुदेव महेश्वर भनेर सम्झिन सक्नुपर्छ। र दुवैजना मिलेर शिक्षकका भावनाहरूसँग पनि विद्यार्थी नजिक हुनुपर्छ भने विद्यार्थीका भावनाहरूसँग पनि शिक्षक एकदमै नजिक रहनुपर्छ। र शिक्षक स्वत विद्यार्थीभन्दा धेरै ज्ञानी, अनुभवका हिसाबले, उमेरका हिसाबले, हरेक कुराले अलि धेरै पोख्त नै हुनुहुने हुनाले विद्यार्थीलाई ती कुरा बाँड्नुपर्छ जुन कुरा सही छन्। गलत कुरा हुन्छ भनेर सायदै गुरुले सिकाउनु भन्दा पनि त्यसलाई बचाउनुपर्छ जस्तो लाग्छ। र विद्यार्थीले नतमस्तक भएर कुनै पनि शङ्का नगरेर गुरुलाई सम्मान गरेर सुन्न सक्यो भने शिक्षण सिकाइ फलदायी हुन्छ नै र सम्बन्धको हिसाबले पनि राम्रो रहन्छ। त्यसैले गुरुलाई सम्मान, विद्यार्थीलाई अझ धेरै गुरुले सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
धन्यवाद। हजुर शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। विद्यार्थीलाई शिक्षाको क्षेत्रमा अब्बल बनाउन शिक्षकको भूमिका कस्तो रहन्छ, यहाँको विचार राखिदिनुहोस् न।
धन्यवाद। एउटा शिक्षकले एउटा विद्यार्थीलाई शिक्षित गराउनु, दीक्षित गराउनु र सूचना प्रदान गर्नु नितान्त फरक कुरा हो मेरो विचारमा। पाठ्य पुस्तकमा लेखिएका कुरा कोही दोस्रो व्यक्तिले लेखिदिएको कुरा हो जुन त्यो समाज, त्यो विद्यालय, त्यो विद्यार्थीको जीवनसँग सान्दर्भिक नहुन पनि सक्छ सबै ठाउँमा, हैन? ओभर जेनरलाइजेसनले हामीलाई त्यो जुन कुरा चाहिएको हो त्यो नदिन पनि सक्छ। त्यो हिसाबमा जसले गएर कक्षामा टपिक पढ्छ, त्यसलाई एक्सप्लेनेसन गरिदिन्छ र हिँड्छ, त्यसले विद्यार्थीमा मलाई लाग्छ त्यस्तो ट्रान्सफर्मेसन ल्याउनै सक्दैन। यो सूचना आदान प्रदान गर्नु मात्रै हो र सूचना आफूसँग हुनु, सुशिक्षित हुनुले चाहिँ ज्ञान प्राप्त भएको भन्ने कुरा मलाई लाग्दैन। त्यसैले विद्यार्थीलाई यदि शिक्षित गराउनु छ भने सामान्यभन्दा सामान्य कुरामा हैन, उसका दैनिक रूपमा गरिने व्यवहारहरूमा परिवर्तन ल्याउन सक्नुपर्छ। विद्यार्थी केही कुरामा सङ्घर्ष गरिराखेको छ भने नजिकै गएर उसको समस्या के हो, उसँग भावनात्मक रूपले पनि कनेक्ट हुनु पर्यो र उसको क्षमता के छ त्यस पनि बुझ्नु पर्यो र उसले गर्न खोजिराखेको चाहिँ के हो र उसको बाधा चाहिँ के हो। जसरी छ नि, एउटा मालीलाई एकजना आफ्नो मालिकले सोध्दै हुनुहुन्थ्यो नि, यति राम्रो फुल सप्रिरहेको छ, तिमी के गर्छौ भनेर सोध्नु भयो अरे। मालीले चाहिँ अनि जवाफ मुस्कुराउँदै दिनुभएको थियो अरे कि होइन मालिक, म यिनीहरूलाई केही पनि गर्दिनँ, होइन, यिनीहरूलाई डिस्टर्ब गर्न आउने झार मात्रै उखालिदिन्छु अनि यिनीहरू आफै हुर्कन्छन् भनेर जवाफ दिनुभएको थियो अरे। सो शिक्षण सिकाइमा पनि एक्ज्याक्टली हुने त्यही हो, विद्यार्थीलाई सिकाउने अथवा जान्ने बनाउने भन्ने नै हुँदैन र हुँदै हुँदैन त्यो कुरा। तपाईँले केमा विद्यार्थी स्ट्रगल गरिराखेको छ, केले चाहिँ उसलाई बाधा पुर्याइराखेको छ, त्यो कुराको समाधान मात्रै खोजिदियो भने विद्यार्थी आफै अगाडि बढ्न सक्छन् र पढ्ने कुरामा उनीहरू आफै दैनिक रूपमा उनीहरू क्युरियस हुँदै जान्छन्। जब तपाईँलाई कुनै पनि कुराप्रति मोह बढ्छ नि, इच्छा हुन्छ नि, त्यसपछि आफसे आफ त्यसमा आफ्नो ग्रोथ देख्न थाल्छन्, त्यसप्रति माया बढ्छ अनि इन्ट्रेस्ट बढ्छ र उनीहरूले सिक्न सक्छ। त्यसैले म भन्छु विद्यार्थीहरूलाई चाहिँ सिकाउँछु म, बुझाउँछु भन्दा पनि उनीहरूलाई किन सिक्ने, कसरी सिक्ने, सिकेपछि यसको लाभ के छ, होइन, नसिक्दाखेरिको हानि के छ भनेर बुझाउन सक्यो भने विद्यार्थी आफैले सिक्छन् र हामीले प्र्याक्टिकल रूपमा धेरै कुरा बुझाउनुपर्छ भन्ने जस्तो लाग्छ। र टिचर आफै, शिक्षक आफै रोल मोडल हुन एकदमै जरुरी छ। विद्यार्थीलाई गर गर भन्ने होइन कि शिक्षक आफैले गर्ने हो। जस्तै सामान्य रूपमा हामी हिँडिरहेको छौँ, विद्यालय वरिपरि हेर्दाखेरि, विद्यालय पेरिफेरीमा हिँड्दाखेरि हामीले ग्राउन्डमा फोहोर देख्यौँ भने एउटा शिक्षक मुसुक्क मुस्कुराएर त्यो फोहोर टिपेर डस्टबिनमा हाल्दाखेरि उसले आफूलाई सम्मानित महसुस गर्न सक्नुपर्छ र उसलाई हेरिरहेको, निहालिरहेको विद्यार्थीले भोलिदेखि ओहो सरले टिप्नुहुन्छ, मैले पनि टिप्नुपर्छ भन्ने भावको विकास हुन्छ। त्यसै गरी कक्षामा हल्ला नगर्नु भनेर हामी चिच्याउँछौँ भने त्यो होइन, हल्ला नगर्नुहोस् भन्ने होइन, मजाले हल्ला गर्नुहोस्, गर्न दिनुहोस्, पछि अनि एकछिन शान्त हुन पनि दिनुहोस् र सोध्नुहोस् विद्यार्थीहरूलाई कुन चाहिँ सिचुएसनमा तपाईँले इन्जोय लिनुभयो, कुन चाहिँ सिचुएसन हल्ला गर्दै गरेको अवस्था तपाईँलाई मन पर्यो कि शान्त रहँदाको अवस्था मन पर्यो भन्दा डेफिनेटली धेरै जस्तो मान्छेलाई शान्त मन पर्छ, थोरैलाई हल्लै मन परे पनि लामो समयसम्म हल्ला गर्न मन पर्दैन। सो हामीले बुझाइ बुझाइकन चाहिँ विद्यार्थीहरूलाई ज्ञान दिन सक्यौँ भने त्यो चाहिँ ज्ञान हुन्छ, त्यो शिक्षा हुन्छ र उसले प्र्याक्टिकल रूपमा पार्टिसिपेट भएर गरेको कुरा चाहिँ ज्ञान बन्छ, नत्र भने चाहिँ त्यो सूचना मात्र हुन्छ, उसलाई थाहा छ भनेर भन्छ, थाहा भएको होइन कि जानकारी भएको मात्रै हुन्छ। र जस्तै यो चाहिँ कस्तो रहन्छ भने पुतलीले के गर्छ, बत्ती बलेको देखेपछि दौडेर आउँछ, झ्याम्मा हुन्छ होइन, ठोक्किन्छ, ऊ जल्दासम्म पनि उसलाई थाहा हुँदैन, तर जलिसकेपछि मात्र उसलाई पीडा हुन्छ। त्यही हिसाबले विद्यार्थीहरूले पनि कति धेरै नेगेटिभ एक्टिभिटिजहरूमा इन्भल्भ हुन्छन् र उनीहरूलाई मजा आउँछ त्यो गर्दा, किनकि साथी सङ्गी एउटा जोस उत्साह रहन्छ, उनीहरूसँग होस रहँदैन, उनीहरूलाई मजा आएको जस्तो लाग्छ। पछि त्यो कुराले जलाउँछ, जलिसकेपछि त हामीसँग खरानी मात्रै बाँकी रहन्छ, जो जीवन रहन सक्दैन भने टिचरले पहिल्यै यो कुरालाई बुझाउन सक्नुपर्छ कि पुतलीकै उदाहरण दिएर हुन्छ कि अरू आफ्ना लाइफ एक्सपिरियन्स, म त सबैभन्दा धेरै अरूको भन्दा पनि आफ्नो जीवनसँग सम्बन्धित रहेका मेरा अनुभवहरूलाई साटी साटी पढाउने गर्छु, जसले गर्दा विद्यार्थी अहिलेसम्म मसँग सन्तुष्ट भएको पाएको छु। धन्यवाद।
हामीलाई थाहा नै छ, कुनै पनि काम गर्न पक्कै पनि सजिलो हुँदैन। यसमा शिक्षण पेसा सम्हालिरहँदा कतिको चुनौती भोग्नु पर्ला, यसको अवस्था कस्तो छ भनिदिनुहोस् न।
धन्यवाद। महत्त्वपूर्ण प्रश्न पनि हो, तपाईँले उल्लेख गरि नै सक्नुभयो। सजिलो केही छैन, तर हामीले सुरु नगरेसम्म, सुरु गरिसकेपछि अन्त्य गर्नुपर्छ भन्ने हामीमा भित्री मनोभावना भयो भने अप्ठ्यारो पनि छैन। सजिलो केही पनि हुँदैन। भातकै गाँस मुखसम्म पुर्याउन पनि अप्ठ्यारो छ, मुखसम्म पुर्याउँदा पनि तातो भात रहेछ भने पोल्छ, पिरो तरकारी रहेछ भने पनि जिब्रो पोल्छ। सो यसरी हेर्ने हो भने त पल पल हाम्रा अप्ठ्यारा मात्रै छन्। तर सुखद पक्ष के रहन्छ भने नि, तातो भात खाँदै गर्दा होइन, निलिसकेपछि त्यसले दिने आनन्द, पिरो खाइसकेपछि अनि पछि फेरि त्यो पिरोको त्यो हाम्रो इन्फ्लुएन्स हटिसकेको अवस्था बडा आनन्दको हुन्छ। सो हामी दुःख मात्रै सम्झन्छौँ, सुख खोज्नै चाहँदैनौँ, त्यसले अप्ठ्यारो छ। त्यसरी हेर्दा त अहिले तत्काल हाम्रो समाजमा नेपालकै कन्टेक्स्टमा पनि हेर्ने भने हाम्रा केही दिन अगाडिदेखि शिक्षक आन्दोलनहरू यहाँहरूले प्रत्यक्ष रूपमा हेर्नै भइरहेको छ भने अझै पनि आन्दोलन स्थगित नभएको अवस्था पनि रहिरहेको छ, होइन। यसरी हेर्दा त शिक्षकहरू सन्तुष्ट देखिएको छैन। र यो चाहिँ कारण के छ भन्दा चुनौतीको कुरा गर्दा चाहिँ सामाजिक रूपमा शिक्षकले जुन सम्मान हासिल गर्नुपर्ने भयो त्यो पाइरहेको अवस्था छैन। शिक्षक सामान्यभन्दा सामान्य रूपमा हेरिन थालेको छ, हेपिन थालेको छ, होइन। तपाईँलाई एउटा उदाहरण दिउँ। सामान्य विद्यार्थी, मैले फेरि सामान्य अर्थ हेपिएको नभन्नुहोस्, इन्फेरियर होइन, मैले ग्रेटनेसको साथ भनिराखेको छु कि एउटा विद्यार्थी उसको गतिविधि विद्यालयको नीति नियमसँग छैन र त्यसका लागि उसलाई सुधार्नका लागि शिक्षकले विद्यार्थीलाई कहिलेकाहीँ शारीरिक सजाय पनि दिलाउनु पर्ने हुन्छ। तर जब शिक्षकले विद्यार्थीलाई यो फिजिकल पनिसमेन्ट दिएर पठाइएको हुन्छ, उसले घरमा गएर आफ्नो बुबा मम्मीलाई त्यो कुरा लगाएको हुन्छ भने आफ्ना छोराछोरीको गतिविधि के रह्यो, कस्तो रह्यो भनेर बुझ्नुको साटो कति बेला रातको 12 बजे होस् कि साँझको 6 बजे होस्, कुनै पनि संवेदनाको भावनाको त्यो हाम्रो हुन्छ नि बारेमा नसोचिकन विद्यार्थीको अभिभावकले फोन लगाएर शिक्षकलाई सामान्यभन्दा सामान्य सोध्नुपर्ने कुरा नसोधिकन किन यस्तो भयो भन्दा पनि मेरो नानी बाबुलाई तपाईँले किन यस्तो गर्नुभयो भन्ने खालको प्रश्न रहन्छ एउटा त। त्यसो गर्दै गर्दा शिक्षकको पेसा नै असुरक्षित छ। सामान्य पढाइरहँदा विद्यार्थीसँग डराउनु पर्ने, विद्यार्थीको अभिभावकसँग डराउनु पर्ने, होइन, विद्यालय प्रशासनसँग डराउनु पर्ने, सामाजिक रूपमा खुलेर हिँड्न सक्ने अवस्था पनि छैन। भनेपछि यस्तो अवस्थामा त साँच्चै भन्दा त कोही पनि मान्छेले काम गर्न सक्दैन। यसरी लिने हो भने धेरै चुनौती देखिन्छ। तर मैले के सोचेको छु भन्दा फलेको वृक्षमा ढुङ्गाहरू धेरै नै लाग्छन्, झटारोहरू धेरै नै आउँछ, सहनुपर्छ र पछि फ्रुट्स त त्यो फल त मजाको हुन्छ नि, मिठो हुन्छ नि, बिस्तारै ठिक हुँदै जान्छ भन्ने लाग्छ। त्यसैले हाम्रो चाहिँ अपमानित हुनुपर्ने होइन, पेडकै हिसाबले पनि पैसाकै हिसाबले पनि अरू प्रोफेसनमा भन्दा कम हुनु, त्यो कुराले चाहिँ शिक्षकहरूलाई च्यालेन्ज थपेकै छ भनेर भन्छु।
धन्यवाद। अनि अर्को प्रश्न, विद्यार्थीका लागि विद्यालयमा कस्तो शैक्षिक वातावरण भयो भने विद्यार्थीलाई शिक्षण सिकाइमा सहज होला?
मेरो फोकस भनेकै सुरक्षित, मायालु, मित्रवत हुनुपर्छ भन्छु, होइन। विद्यार्थी साना हुन्छन्, उनीहरू डर त्रासमा आउनु भएन। अनि साना साना बालबालिकाले आफू सुरक्षित भएको महसुस कसरी गर्ने त्यो हुनुपर्छ, होइन। अनि अलि ठुलो क्लासमा पुगेपछि 8-9 जब विद्यार्थीहरू टिन एज प्रवेश गर्दै गर्छन् त्यो बेला उनीहरूको भावनात्मक रूपमा आउने संवेदनाहरूको ठुलो बाढी आउँछ, होइन। मैले फिजिकल ट्रान्सफर्मेसनलाई धेरै ध्यान दिन्न, यी कुराहरू सामान्य लाग्छ मलाई, तर हाम्रो संवेदनाहरू चाहिँ एकदम सशक्त हुन्छन् र मानसिक रूपमा यिनीहरूको ठुलो असर रहन्छ। र त्यो बेलामा साथी सङ्गीको कारणले, होइन, पियर्सको कारणले चाहिँ विद्यार्थीहरू बिग्रिन सक्ने अथवा गलत बाटोमा लाग्न सक्ने सम्भावना हुन्छ। त्यो बेलामा चाहिँ हामीले कुनै पनि विद्यार्थीमा गलत गतिविधिहरू देखियो भने त्यसलाई रोक्न सक्नुपर्छ र सामान्य हामीले काउन्सिलिङ गरेर पनि उहाँहरूमा त्यो चाहिँ व्यवहारमा चेन्ज आएन भने चाहिँ त्यस्तो विद्यार्थीहरूलाई चाहिँ हामीले अभिभावक बोलाएर बिस्तारै विद्यालयमा नराख्ने वातावरण सिर्जना गर्नुपर्छ। तर फेरि म के भन्छु भन्दा हरेक विद्यार्थीको पढ्ने अधिकार छ, पढ्न पाउनुपर्छ भन्छु म। म शिक्षा सबैले पाउनुपर्छ भन्छु। शिक्षाको अर्थ पनि बानीहरूको, होइन, बानी व्यवहारको निर्माण र परिवर्तन हो। भनेपछि बार बार गलत कुरा हुन्छ र गलत गर्नु हुँदैन भनेर सम्झाएर पनि विद्यार्थीमा परिवर्तन आउँदैन भने त्यो विद्यार्थीलाई हामीले विद्यालयमा राखेर अध्यापन गराइराख्नु हुँदैन, ताकि जसको असर थुप्रो विद्यार्थीमा पर्छ र साना बालबालिकाले पनि गलत कुरा गर्नु हुँदो रहेछ, हाम्रो विद्यालयमा गलत कुरा हुन्छ भन्ने जस्तो कुरा लिएर घरमा परिवारमा भन्छन्, जसले गर्दा विद्यार्थीको अभिभावकको विद्यालयप्रतिको विश्वसनीयतामा कम आउँछ। साना साना भाइ बहिनीहरू र ठुला कक्षाका विद्यार्थीहरू पनि आफूलाई असुरक्षित तथा असहज भएको महसुस गर्नुपर्ने हुन्छ। त्यसैले हामीले चाहिँ म भन्छु सुरक्षित हुनै पर्यो हर तरहले र मायालु हुनै पर्छ। मैले भने सम्झाउनु नै पहिला त समाधान हो, धम्क्याउनु होइन। धम्क्याएर कसैले पनि टेर्दैन, बरु आफूले रोल मोडलको रूपमा लिएर कुनै पनि नयाँ ठाउँमा घुम्न लगेर र कुनै पनि घटनाबाट पीडित भएका पीडादायी कथाहरू सुनाएर हामीसँग कति धेरै गलत काम गर्दाका परिणामहरू भएका फिल्म्सहरू पनि निर्माण भएका छन्, कथाहरू पनि पढ्न पाइन्छ। ती कुराहरू खोजेर विद्यार्थीसँग सम्प्रेषण गर्ने, पुर्याउने, सम्झाउने काम गर्नुपर्छ र विद्यार्थीलाई विद्यालयमा त विद्यार्थी सम्मानित भएको अनुभव हुनुपर्छ। भन्दाखेरि गलत हुँदाखेरि हामीले दण्ड पनि गर्नुपर्छ। दण्ड गर्दै गर्दा पनि अपमानित हिसाबले होइन कि सम्मानित हिसाबले सम्झाएर गर्न सक्नुपर्छ भने बाँकी सही गर्नेहरूको चाहिँ हामीले मूल्याङ्कन गरेर एकदमै सम्मान गर्न सिक्नुपर्छ। भनेको कुनै पनि उपलब्धि राम्रो काम भयो भने उसलाई सम्मान गर्नुपर्छ। सम्मान मात्रै यस्तो कुरा हो जसले मान्छेलाई अघि बढ्नलाई प्रेरणा दिन्छ। त्यसैले विद्यालयमा सुरक्षित, मित्रवत र सम्मानजनक वातावरण सिर्जना भयो भने मैले भने नि पढ्ने कुरा आवश्यकताले ल्याउँछ। पढ्नु किन पर्छ, कस्तो वातावरणमा पढ्न सकिन्छ, पढ्न सक्ने, खुल्न सक्ने, बोल्न सक्ने वातावरण चाहिँ विद्यालयले दियो भने र विद्यालयको अर्को के हुन्छ भन्दा एउटा कल्चर हुनुपर्छ, एउटा ड्रिम हुनुपर्छ। हामी यो विद्यालयमा पढेपछि कहाँ पुग्ने, के बन्ने, कहाँसम्म हाम्रो एक्सेस हुन्छ त, भोलि हामी जब मार्केटमै जाने हो हैन। भनेपछि हामी हाम्रो यो विद्यालयमा पढेर गइसकेपछि हामीले पाउन सक्ने जागिर हामीले सहजै रूपमा पाउन सक्छौँ कि सक्दैनौँ हैन। हामीलाई सर्टिफिकेट मात्रै दिएर हुँदैन, हामीलाई चाहिने लाइफमा चाहिने कम्पेन्सेसन चाहिँ पाइन्छ कि पाइँदैन त। जस्तै तपाईँलाई भाषागत रूपमा चाहिने हैन, बोल्न जान्नुपर्ने, पब्लिकमा गएर बोल्न सक्ने कन्फिडेन्स, यो सबै कुराहरू चाहिँ छ नि सफ्ट स्किल्सहरूको पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ र त्यो कुरा चाहिँ विद्यालयले दिनै पर्छ, विद्यार्थीले त्यो कुरा सिक्नै पर्छ। किनकि आजको बालबालिका हामी काभ्रेको भकुण्डेमा बसेर कुरा गरिराखेका छौँ, तर तपाईँहरू भकुण्डेको मात्र नागरिक होइन, तपाईँ भोलिको दिनमा गएर चाहिँ विश्वको नागरिक बन्न सक्नुपर्छ। न्यू जर्सीको स्टुडेन्टसँग पनि तपाईँले कुरा गर्न सक्नुपर्छ र आफ्ना दक्षताहरू प्रस्तुत गर्न सक्नुपर्छ भने विश्वको कुनै पनि कुनामा रहेर तपाईँहरूले चाहिँ जीवनयापन गर्न सक्ने खालका कलाहरूका सिपहरूको विकास गर्नुपर्छ। यो दिन सक्यो भने विद्यालय सफल हुन्छ, विद्यार्थी सफल हुन्छन्, शिक्षक सफल हुन्छन्, समाजमा सकारात्मक परिवर्तन जरुर हुन्छ।
धन्यवाद। हामीले अर्को सोध्नै पर्ने कुरा र महत्त्वपूर्ण कुरा, हजुर अङ्ग्रेजी शिक्षक हुनुहुन्छ। अङ्ग्रेजी विषय पढाइरहँदा हजुरले के कस्ता चुनौती पाउनुहुन्छ र यसको समाधान यहाँले कसरी गरिरहनु भएको छ?
यो महत्त्वपूर्ण प्रश्न। म अल्झिएको पनि नेपालमै र शिक्षण पेसामै भनेको मैले भने अघि पनि उल्लेख गरेँ, कारण पनि अङ्ग्रेजी शिक्षा नै थियो र अङ्ग्रेजी शिक्षा विश्वभरि चल्ने भाषा हो। हामी यसलाई सब्जेक्टको, मैले चाहिँ विशेष गरी यसलाई सब्जेक्टको रूपमा भन्दा पनि विषय त्यो विज्ञता हासिल गर्ने भन्दा पनि भाषा विकासको रूपमा लिएको छु। अभियसली सब्जेक्टको रूपमा यसलाई पढाइ हुनुपर्छ, एक्सपर्टिजहरू यसको हुनुपर्छ, तर त्यो +2 सकेर जाँदै गर्दाखेरि र इन्ट्रेस्टेड विद्यार्थीहरूले त आफूमा त्यो दक्षता हासिल गर्नुहुन्छ हुन्छ, तर सामान्य विद्यार्थीलाई यो गाह्रो कुरा हो। यदि हामीले ग्रामेटिकल स्ट्रक्चर्स र अरू धेरै कुरामा हेऱ्यौँ भने यो गाह्रो छ, तर एटलिस्ट हामीले सामान्य रूपमा भाषाका रूपमा लियौँ भने भाषा सम्प्रेषण गर्न विद्यार्थीले सकिराखेको छ कि छैन भन्ने कुरा मात्रै सिकाउने हो भने चाहिँ हामीले डेली प्र्याक्टिस गर्नु जरुरी नै छ। हामीले आफ्नै भाषा सिक्दा पनि त 3 वर्ष 4 वर्ष लगाएका हौँ नि, भनेपछि यो त अरूको भाषा, त्यसमा पनि एक्सपोजर एकदमै कम छ। हाम्रो यो विकट एरियामा चाहिँ न घरमा बोलिन्छ, न बजारमा बोलिन्छ, न कुनै त्यस्तो ठाउँ छ, न कोही व्यक्ति आएर खुलेर अङ्ग्रेजीमा कुरा गर्नै चाहनुहुन्छ। तपाईँहरूलाई पनि अनुभव छ नि, तपाईँहरूको दाइ दिदीहरू हुनुहुन्छ है, तपाईँको आफन्त हुनुहुन्छ जसलाई अङ्ग्रेजी आउँछ, फेरि पनि तपाईँहरूसँग बोल्नुहुन्छ त? बोल्नु हुँदैन। भनेपछि यो एकदमै गाह्रो पार्ट छ। अनि कक्षा शिक्षकले एउटा 40 मिनटको घन्टी हुन्छ, 40 मिनटमा कति सिकाउन सक्छ? टिचरले बोलेर चाहिँ बोलिने कुरा हुँदै होइन र विद्यार्थी आफै एक्टिभली पार्टिसिपेट नभएसम्म यो सकिँदैन। त्यसैले मेरो प्रयास भने जहिले पनि कम्तीमा दुईवटा चाहिँ हामीले ट्रान्सलेसन गरेर पनि भए पनि दुईवटा फ्रेजेस, सेन्टेन्सहरू लेख्ने, त्यसलाई प्र्याक्टिस गराउने। अनि मैले त दैनिक रूपमै केही न केही कक्षामा कन्भर्सेसनल क्लासेसहरू गरिरहेको छु। कुनै टपिकमा स्पिच मात्रै तयार गर्न दिन्छु, कहिले एसेहरू लेखाउन लाउँछु र प्र्याक्टिकल्ली पार्टिसिपेट हुनको लागि चाहिँ क्लासरुममा म आफै कुरा गर्छु अनि विद्यार्थी विद्यार्थीमा कुरा गर्न लगाउँछु। र पछिल्लो समय त हाम्रो भाइ बहिनीहरूले नै आफैले पनि मलाई प्रश्न सोध्ने त्यो एउटा हामीले कल्चर डेभलप गरेका छौँ, जहाँ चाहिँ विद्यार्थीहरूले मलाई 5वटा प्रश्नहरू सोध्नुहुन्छ, म जवाफ दिने कोसिस गर्छु। र यो बिस्तारै यसलाई चाहिँ म विद्यार्थीले विद्यार्थीलाई नै प्रश्न सोध्ने, विद्यार्थीले विद्यार्थीलाई नै जवाफ दिने यो एउटा कार्यक्रम होस् जस्तै गरेर चाहिँ म यो कल्चरलाई प्रमोट गर्न चाहन्छु र अघि बढाउन चाहन्छु। सो एसेन्सियल थिङ भनेकै त्यो हो, पार्टिसिपेट हुनै पर्छ, पार्टिसिपेट गराउनै पर्छ। र मेरो निवेदन पनि के हो भन्दा अभिभावकज्यूहरूलाई पनि घरमा तपाईँहरू मस्त हिन्दी कार्टुन देखाइराख्नुहुन्छ, अङ्ग्रेजीमा ट्रान्सफर गरिदिनुहोस् होइन। तपाईँहरू आफैले पनि बसेर बुझिन्न होइन, बुझिन्छ। सामान्य राइम्सहरू हुन्छन् युट्युबमा, त्योहरू देखाइदिनुहोस्। सामान्य डेली स्पिकिङ फ्रेजेसहरू, सेन्टेन्सेसहरू प्रोभाइड गरेको हुन्छ युट्युब्सहरूमा, त्यो आफ्नो नानी बाबुहरूसँग रहेर तपाईँहरू हेरिदिनुहोस्। र ठुला कक्षाको भाइ बहिनीहरूलाई त म भन्छु, युट्युबमा कम्तीमा पनि तपाईँले 15 मिनट टाइम चाहिँ इङ्ग्लिस स्पिकिङ होइन, स्पिचेस होस्, कन्भर्सेसन कसरी गरिराखेको छ त्योहरू हेर्ने गर्नुहोस्। त्यसले तपाईँलाई ठुलो सहयोग पुर्याउने हुन्छ। मेरो पनि गुरु भनेको युट्युब हो होइन। मोस्ट अफ the videos अथवा भने नि त्यो sentences, phrases, the way of speaking, so many things चाहिँ मैले युट्युबबाट पछिल्लो समय लिएको छु। सो सामाजिक सञ्जालको प्रयोग गर्नुहोस् तर दुरुपयोग नगर्नुहोस् भन्न चाहन्छु।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अन्त्यमा तपाईँले विद्यार्थी र शिक्षकहरूका लागि कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ?
धन्यवाद। म सल्लाह सुझाव दिनको लागि समर्थ छुइनँ। म के प्रार्थना गर्छु भने विद्यार्थी शिक्षक एक अर्कालाई बुझ्नुहोस्। शिक्षकले विद्यार्थीलाई कहिले पनि तपाईँभन्दा कमजोर नसम्झिनुहोला र विद्यार्थीले पनि शिक्षकलाई अभियसली हाम्रो संस्कार हो, सम्मान गर्नुहोला। म के भन्छु शिक्षक शिक्षिकालाई भने नि, उमेरको हिसाबले तपाईँ धेरै वर्ष बाँच्नुभयो होला, अनुभवको हिसाबले पनि, तर तपाईँसँग जीवनका थुप्रै खराब अनुभवहरू हुनसक्छ, तर साना भाइ बहिनी निर्दोष छन्, उनीहरूलाई राम्रो कुराहरू मात्रै बाँड्नुहोला। र इन्टेलिजेन्सको हिसाबले त उहाँहरू तपाईँभन्दा धेरै सक्षम हुनुहुन्छ। त्यसैले सिक्ने कुरा विद्यार्थीबाट पनि थुप्रै छन्, सिकाउने कुरा पनि हामीबाट थुप्रो हुन्छ। हामी दुवैजना मिलौँ, एकअर्कालाई सम्मान गरौँ, प्रेम गरौँ र अघि बढौँ। यसो हुँदाखेरि हामी सफल हुनेछौँ। धन्यवाद।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद। हामी कुनै दिन यसै गरी समय मिलाएर यहाँसँग कुराकानी गर्ने नै छौँ। अहिलेलाई भने छुटिन्छौँ। नमस्कार।
नमस्कार, धन्यवाद दुवै बहिनीहरूलाई यहाँसम्म मलाई आमन्त्रण गर्नुभयो, केही कुरा राख्ने मौका दिनुभयो। यो अत्यन्त सुन्दर समयको लागि हार्दिक आभार।
यति बेला हामीसँग संवादमा हुनुहुन्थ्यो आदरणीय व्यक्तित्व मोहन खड्का सर। आदरणीय श्रोता मित्र, यिनै कुराकानीका साथ हामी आजको कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौँ।
सर्वप्रथम हाम्रो कार्यक्रम निर्माणमा सहयोग गर्नुहुने हाम्रो सहकक्षी मित्र समीर सिग्देललाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यिनै भनाइ सँगसँगै आज हामीलाई कार्यक्रममा प्रत्यक्ष रूपमा जोडिएर सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व मोहन खड्का सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी आजको कार्यक्रमलाई एक घण्टासम्म सुनेर साथ दिने तपाई सम्पूर्ण श्रोताहरूप्रति साधुवाद। हामी अर्को हप्ता रेडियो रोसी 101.6 मेगाहर्जको तरंग मार्फत प्रतिभा बिसाउने अर्थात् रचना वाचनको कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। यसै गरी कार्यक्रमका परिकल्पनाकार सिन्धुलियन गुराँस, संयोजक शिक्षक विवेक कुमार तामाङ र हाम्रो आवाजलाई तपाईँहरू समक्ष पुर्याउन प्रविधि कक्षबाट सधैँ झैँ सघाउनुहुने दिदी सुस्मिता हायुलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट हामी प्रस्तुताद्वय ओझेल पर्छौँ। यहाँहरूको आगामी पल सुखद र सफल बितोस्।
यहाँहरूको आगामी पल सुखद र सफल बितोस्।
नमस्कार।
नमस्कार।